महाभारत युद्ध नजिकिँदै थियो। महाभारत युद्धको लागि कौरव पक्ष र पाण्डव पक्ष दुवै आफ्ना पक्षधरहरू जम्मा गर्दै थिए। जो जो न्युट्रलमा छन् उनीहरूलाई पनि आफ्नो आफ्नो पक्षमा तान्नको लागि अनेक किसिमका टिकडम, अनेक किसिमका अनुनय विनय, सबै साम दाम दण्ड भेद सबै उपाय अपनाइरहेका थिए पाण्डवहरूले पनि कौरवहरूले पनि। यसै क्रममा भगवान कृष्ण कौरवको पनि पाण्डवको पनि आफन्त भएकोले भगवान कृष्णले पनि म यही पक्षतिर जान्छु भन्नुभएन। उनले दुर्योधनलाई रोज्न दिए, मलाई तिम्रो पक्षमा यानि कौरवको पक्षमा लाने हो भने मेरो एउटा शर्त छ। त्यो शर्त के हो भने म हतियार उठाउँदैन, तिम्रो पक्षमा आउन म तयार छु तर हतियार उठाउँदैन, र म तिम्रो पक्षमा आए तापनि मेरा अक्षौहिणी सेना, नारायणी सेना जो त्यो बेला सबभन्दा शक्तिशाली सेनामा गनिन्थ्यो, त्यो सेना भने मेरो पक्षमा आउँदैन। त्यसकारण कि मलाई रोज्नुपर्छ कि मेरो नारायणी सेनालाई रोज्नुपर्छ, र मलाई रोजे पनि म हतियार उठाउँदिनँ भनिदिएको छु। दुर्योधन सोचमा परे, अब एक्लो कृष्ण, त्यसमाथि हतियार नउठाउने रे युद्धमा, हतियार नउठाउने एक्लो कृष्ण भन्दा नारायणी सेना, अक्षौहिणी सेना जो युद्ध लड्छन्, हतियार उठाउँछन्, त्यो पो ठिक छ। दुर्योधनले कृष्णलाई छाडेर नारायणी सेना रोजे। अब सबैलाई थाहा छ परिणाम, कौरवले हार बेहोर्नु पर्यो। पहिलो सन्देश छ यसको, क्वान्टिटी भर्सेस क्वालिटी या क्वालिटी भर्सेस क्वान्टिटी। भगवान कृष्ण क्वालिटीको नमुना हो, गुणको नमुना हो, र भगवान कृष्णका लाखौं सेनाहरू, त्यो सेना क्वान्टिटी, क्वालिटी होइन, क्वान्टिटीका सङ्ख्यात्मक रूपमा धेरै छन् त्यहाँ। बाहिरबाट हेर्दा अक्षौहिणी सेना, लाखौं सेना प्राप्त गर्नु ठुलो कुरा लाग्छ। युद्धै नलड्ने, हतियारै नउठाउने भनेका कृष्ण के काम जस्तो लाग्ला, तर कृष्ण त गुण हो, क्वालिटी हो। अनि यहाँनिर सन्देश के हो त भने हामी सबैको लागि कि जसले जीवनमा क्वालिटीलाई छोडेर, क्वालिटीसँग कम्प्रोमाइज गरेर क्वान्टिटी रोज्ने गर्छन्, तिनीहरू जीवन युद्धमा हार्ने गर्छन्। अब के हो त यो क्वान्टिटी र क्वालिटी हाम्रो जीवनको सन्दर्भमा? कुरा खुलेर भन्नुहोस् न गुरुदेव। उदाहरण सुन्नुहोस्, हामीले सबैलाई समय दिन्छौँ नियमित रूपमै, सबैलाई, अफिसलाई दिनै पर्यो, पढिरहेको भए पढाइलाई दिनै पर्यो, साथीभाइलाई दिइरहेका हुन्छौँ समय, परिवारलाई समय दिइरहेका हुन्छौँ, सबैको लागि समय हामीले छुट्याउँछौँ, तर एउटा मान्छेलाई हामी समय दिँदैनौँ। त्यो को हो भन्नाले आफै हो। आफ्नो लागि नियमित समय बिरलै मान्छेले मात्रै निकाल्छन्। घर धन्दामा ऊ फस्यो भने फुर्सदै छैन भन्छ। ध्यान गर्न फुर्सद छैन, योग गर्न फुर्सद छैन, सिकेका कुरालाई अभ्यासमा लगेर आफू पोख्त बन्ने फुर्सदै छैन भन्छ बा। किन भनाइको मतलब म यस अर्थमा कृष्ण हुँ, म भित्र कृष्ण छ र मैले रोजेको यो परिवार धेरै सङ्ख्यामा छन्, कौरव हुन्। मैले रोजेका साथीहरू धेरै छन्, कौरव हुन्। मैले बाहिर जे जे रोजेँ, धन, पद, प्रतिष्ठा, जम्मै कौरव हुन्, किनकि यिनीहरू धेरै छन्। म त एक्लो छु, त्यसकारण म भित्र कृष्ण छ। म कहिल्यै मेरो कृष्णलाई रोज्दिनँ जीवन युद्धमा, मैले मलाई टाइम दिन्न भनेको मतलब मैले मलाई रोज्दिनँ। I don't love myself, I love everything. I love you darling, but I don't love me. अनि मैले प्रेम गरेन भने त्यो प्रेमै नभएको मान्छेले अरूलाई प्रेम कसरी दिन सक्छ? त्यसकारण जीवन युद्धमा मान्छे किन हार्छन् त भने उसले जहिले पनि कौरव रोजेको हुन्छ, क्वान्टिटी रोजेको, क्वालिटी आफू हो, तर उसले रोज्छ क्वान्टिटी। त्यसकारण कृष्ण रोज्नुको मतलब के त भन्नाले मैले चाहे परिवार रिसाउनु, चाहे साथीभाइ छुटेर जाउन्, चाहे धन नमिलोस्, पद नमिलोस्, प्रतिष्ठा नमिलोस्, तर मैले मेरो लागि समय मिलोस्, यो हो कृष्ण रोज्नु भनेको। Can you imagine it? गर्दैनौँ हामीले, हामी जम्मै त्यही दुर्योधन हौँ। एउटा अद्भुत भनाइ छ, कुनै पनि खेल मैदानमा, कुनै पनि रङ्गमञ्चमा कम्पिटिसन हुँदा कोही जित्छन्, कोही हार्छन्। रङ्गशालामा कोही जित्छन्, कोही हार्छन्। हार्ने र जित्ने दुवैले अभ्यास गरेरै आउँछन्। हार्नेले जति अभ्यास गर्छ जित्नेले पनि गर्ने हो, जित्नेले जति अभ्यास गर्छन्, ड्रिल गर्छन्, पूर्वाभ्यास गर्छन्, हार्नेले पनि त्यति नै गर्ने हो। अभ्यास दुवैतिर चलिरहेको हुन्छ, तर एउटा हार्नको लागि अभ्यास गरिरहेको हुन्छ, अर्को जित्नको लागि अभ्यास गरिरहेको हुन्छ। भन्नुहोस् तपाईँ के को लागि बाँचिरहनु भएको छ, हार्नको लागि या जित्नको लागि? यदि जित्नको लागि हो भने क्वान्टिटी होइन, क्वालिटी रोज्नुपर्छ हौ। तपाईँ क्वान्टिटी रोज्नुमा, बाउले क्वान्टिटी रोजे, बाजेले क्वान्टिटी रोजे, मैले कसरी क्वालिटी रोज्छु हौ? परम्परै छैन, परिपाटी नै छैन। मेरा सारा साथीभाइ, मैले जसलाई मेरा जिगरी दोस्त, लङ्गोटिया यार भनेका छु, ती सबै क्वान्टिटी रोज्ने जमात परेछ। उनीहरूले जे गर्छन् मैले पनि त्यही गर्ने हो। त्यसकारण उनीहरू जस्तै म पनि जीवन युद्धमा हारिरहेको छु, म जस्तै उनीहरू पनि जीवन युद्धमा हारिरहेको छन्। त्यसकारण पहिलो सन्देश हो, क्वालिटीलाई रोज्नु, क्वान्टिटी होइन। त्यो क्वालिटी तपाईँ हो। आफ्नो लागि टाइम दिनु, चाहे दुनियाँ भाँडमा जाओस्। सुन्दा स्वार्थ जस्तो लाग्छ, यो स्वार्थ होइन, किनकि मैले मेरो लागि टाइम दिन सकेन भने, मेरो क्वालिटी बनेन भने मैले अरूको लागि केही दिने मसँग केही चिजै हुँदैन। मसँग ज्ञान छैन भने मैले के दिन्छु? अज्ञानता बाँड्छु। मसँग स्वास्थ्य छैन भने अरू सबैलाई बोझ हुन्छ। जो मलाई प्यार गर्छन्, म रोगी भयो भने उनीहरूको लागि म बोझ बनिदिन्छु। म गरिब भएँ भने उनीहरूको लागि जहिले पनि म बोझ भइदिन्छु। त्यसकारण मैले मलाई बनाए, मैले बनाएका कुरा मेरा आफन्तले पाउनेछन्, मेरा साथीभाइले पाउनेछन्, मेरा कलिग्सले पाउनेछन्। त्यसकारण आफूलाई समय दिनु भनेको स्वार्थ होइन, यो बहुत ठुलो पुण्य कर्म हो, यो बहुत आध्यात्मिक कर्म हो। किनकि म बनेपछि मैले बनेको कुराको सबभन्दा बाँडेर चाहिँ लिने मान्छे को हुन्छ? मैले माया गर्ने, मसँग जोडेका मान्छेहरू। र म दरिद्र भयो, पीडा भयो, पीडित भयो, रोगी भएँ भने मार मैले त खप्छु खप्छु, यो मारको भागी को हुन्छन्? मेरा परिवार हुन्छन्, मेरा साथीभाइ हुन्छन्, मेरा कलिग्स हुन्छन्। त्यसकारण आफ्नो लागि समय दिनु यानि कृष्णलाई रोज्नु, योभन्दा ठुलो बुद्धिमान कुरा केही पनि हुँदैन। तर दुनियाँले योभन्दा मूर्खताको कुरा केही रोजिरहेकै हुँदैन। मान्छेले के मूर्खता गरिरहेको हुन्छ? सबैलाई टाइम दिने, आफूलाई नदिने, हारे मान्छे। अनि यो हरुवाहरूको एउटा जमात बन्छ, त्यसलाई हामीले मानव समाज भन्छौँ। नेवार समाज, बाहुन समाज, हिन्दू समाज, हो। अझ त्यति मात्र होइन, पूर्वेली समाज, पश्चिमेली समाज, गुल्मेली समाज, स्याङजाली समाज, ह्यामजाली समाज र जाली जालीको समाज बनेको छ। अब कृष्णलाई त दुर्योधनले रोजेनन्, कृष्ण पनि त्यही चाहन्थे नरोजुन् भन्ने नै। कृष्ण पाण्डवको पोल्टामा पर्यो। क्वालिटी कहाँ पर्यो? पाण्डवको पोल्टामा। त्यसकारण युद्धमा दुर्योधनको पासमा 101 महापुरुषहरू थिए, महावीरहरू थिए, भीष्म पितामह जस्ता, कर्ण जस्ता 101, जो एउटै सिङ्गल महापुरुषले पृथ्वी जित्न सक्थे। कर्णले त्यही गरेका थिए। युद्धमा बाहिर जाँदा थुप्रै थुप्रै देशका राजालाई एक्लै कर्णले पनि पराजित गरेका थिए कुनै बेला। यस्ता महापुरुष महाबलीहरूको बावजुद पनि किन हार्नु पर्यो कौरवले? किनभने त्यहाँ क्वालिटी थिएन। क्वालिटी त कृष्णको, त्यहाँ क्वान्टिटी मात्रै थिए। अनि हामी जम्मैले पनि युद्ध जीवनको हारिरहेका छौँ, किनकि हामीले क्वालिटी रोजेनौँ। Quality is inside me. त्यसैले एउटा विश्वविख्यात भनाइ छ, you don't get what you want but what you are. तिमी जे खोज्छौ त्यो पाइने होइन, तिमी जे हौ त्यसलाई तिमीले तान्ने हो। तिमी जे खोज्छौ त्यही पाउने होइन, तिमी जे हौ त्यही तान्ने हो। तिमी कुकुर हौ भने कुकुर्नीलाई तान्छौ, बगिनीलाई तान्दैनौ, याद राख्नुहोस्। तिमी साँडे हौ भने बगिनीलाई तान्दैनौ, कसलाई तान्छौ? गाईलाई तान्छौ। त्यसकारण तिमीले तान्ने को भन्नाले तिमी जे हौ त्यसलाई तान्छौ। यदि बगिनी तान्नु छ भने बाघ हुनुपर्छ, यदि गाई तान्नु छ भने साँडे हुनु पर्यो। अब कुकुर्नी नै सही, त्यसो भए कुकुर बन, गधी चाहियो त्यसो भए गधा बन। तर तपाईँ गधा बनेर बघिनी तानिँदैन क्या। आशा गरेँ तपाईँले बुझिरहनु भएको छ यो कुरा। भनाइको मतलब म जे छु त्यसलाई तान्छु, म जे होइन त्यसलाई तान्दिनँ। इच्छा त गर्न सक्छ नि, बिरालीले बाघ तान्ने इच्छा त गर्न सक्छ उस्तै उस्तै देखिएकोले, तर सकिँदैन। इनकेस तानियो भने बाघले खाइदिन्छ बिरालीलाई। तान्नुको लागि आफू बदल्नुपर्छ। So you don't get what you want but what you are. तिमी जे हौ तान्ने त्यही हो। त्यसकारण मलाई मैले समय दिनु, मैले मलाई रोज्नु, मैले त लोग्ने रोजेँ, स्वास्नी रोजेँ, छोराछोरी रोजेँ, सबैले मलाई पीडा दिइरहेको अनुभव छ। किनभने मैले मलाई रोजिनँ क्या। तपाईँले आफूलाई रोजिसकेपछि अरू त आफै तानिने कुरा हो, हौ, सित्तैमा पाइने कुरा हो त्यो। गधाको लागि घाँस पैसा तिरेर लिनु पर्दैन क्या, सित्तैमा पाइन्छ। यो सारा संसार तपाईँलाई सित्तैमा दिइने चिज हो। धन भन्नुहोस्, पद भन्नुहोस्, प्रतिष्ठा भन्नुहोस्, सम्बन्ध भन्नुहोस्, प्रेम भन्नुहोस्, सित्तैमा पाइने चिज हो। कुन बेला? जब तपाईँले तपाईँभित्र कृष्ण भेट्टाउनुहुन्छ या शून्यता भेट्टाउनुहुन्छ या तपाईँको क्वालिटीको विकास हुन्छ, सबै कुरा तपाईँतिर तानेर आउने कुरा। अब बलरामको प्रसङ्गमा आउँ। कृष्ण र बलराम, बलराम कृष्णका दाजु। कृष्ण पाण्डवप्रति बढी लहसिएको देखिन्छ अनि बलराम फेरि दुर्योधनपट्टि, कौरवपट्टि बढी लहसिएको देखिन्छ। उनीहरूको नजिकीपन दुर्योधनको बलराम धेरै नजिक देखिन्छ। युद्धमा बलरामको लागि पनि निमन्त्रण जानु स्वाभाविकै हो कि भगवान् हाम्रो पक्षमा आइदिनु पर्यो कौरवको, र पाण्डवको नहुने कुरा भएन निमन्त्रण। बलरामले एउटा निर्णय गरे, किनकि बलराम असमञ्जसमा परे। बलरामलाई थाहा छ युद्ध भनेको यो जिते पनि घाटा छ, त्यो जिते पनि घाटा छ, त्यहाँ आफन्तहरूको युद्ध छ। त्यसकारण बलरामले बहाना के बनाए, ला तिमीहरू लड्ने रहेछौ, म त तीर्थयात्रा गर्ने प्लान बनाएर बसेको, मेरो प्लान तिमीहरूको भन्दा अलि अगाडि नै बनिसकेको, मैले वचन दिइसकेँ, अब वचनलाई त काट्न सक्दिनँ म। यही बहानामा बलराम फुत्के। याद राख्नुहोस्, तपाईँ के गर्नुहुन्छ दुईजना झगडा गरिरहँदा के गर्नुहुन्छ? अक्सर मान्छे के गर्छ भने त्यसमा होमिन्छ क्या, छुट्याउनको लागि अथवा कसैको पक्ष लिनको लागि। क्या त्यो कसैको पक्ष लिनु या छुट्याउनु, यो दुवैले मार खाएको हुन्छ। त्यसकारण सबभन्दा ठुलो मान्छेको शक्ति भनेको तटस्थतामा, कसैको पक्ष नलिनु। क्या झगडामा कहाँ पक्ष लियो, तर हामी त पक्ष लिन्छौँ नि। त्यसकारण तटस्थ बस्न सक्नु पनि पावर हो। यदि तपाईँले दुईवटा खराब खराब कुराको बिचमा चुनाव गर्नु पर्यो, तँलाई गोली ठोकेर मारौँ कि झुन्ड्याएर मारौँ भन्दाखेरि तपाईँले के रोज्ने? किनकि जे रोजे पनि परिणाम त त्यही हो। तर दिमाग कस्तो हुन्छ, त्यसरी दुईवटा चोइस दियो भने उसले एउटा रोजिहाल्छ। प्रसङ्गवश अलिकति अगाडि धेरै चर्चामा आएको एउटा घटना सुगर ड्याडीको चर्चा, किनकि त्यो अतिशय चर्चामा आयो त्यो। त्यसमा त्यो सुगर ड्याडी भन्ने केटाले उनका शिकार भनौँ, जसलाई उनले समातेर ल्याए, जसलाई समातेर ल्याउँछन्, त्यसलाई चोइस दिँदा रहेछन्, ड्रिल देखाउँदो रहेछ, प्वाल पार्ने ड्रिल। तँलाई यो सजाय यो ड्रिल घोचेर दिउँ कि या यो आइरनले पोलाएर दिउँ? अनि हामी सबैले समाचारमा के सुन्यौँ भन्नाले त्यो जसले आइरनको मार खायो उनीहरूले रोजेको के त भन्नाले ड्रिलले त प्वाल पार्यो भने त बर्बाद सधैँको लागि, आइरनले पोल्यो भने त पोल्न त पोल्छ, दाम पनि बस्छ, तर प्वाल जस्तो ड्यामेज त हुँदैन। आइरन बरु सहन सकेला, ड्रिल त सहन सक्दैन। त्यसकारण ती केटाहरू जसले मार खाए उनीहरूले के रोजे? आइरन खाने रोजे। अब यहाँ चुनावको कुरा गरौँ, ड्रिलले घोचौँ कि तँलाई, ड्रिलले प्वाल पारौँ कि तेरो शरीरमा आइरनले दामौँ भन्दाखेरि त्यहाँ दुवै नेगेटिभ चोइस हो, तर एउटा त रोज्यो नि, रोज्यो कि फसिहाल्यो। त्यसकारण यो नेगेटिभ र नेगेटिभ रोज्ने कति आउँछ कति आउँछ जीवनमा। यो पनि ठिक लाग्दैन मलाई, त्यो पनि ठिक लाग्दैन, तर रोज्नु परिरहेको छ भनेर मैले रोज्छु एउटा क्या, खास गरी चुनावमा। धामनलाई रोज्ने कि गौमनलाई रोज्ने, अजिङ्गरलाई रोज्ने कि गौमनलाई रोज्ने भन्दा सर्प त सर्पै हो नि, किन रोज्नु पर्यो र? जबसम्म सर्प चुनावमा उठ्छन् म रोज्दैन भन्नु पर्दैन। त्यो ताकत हुनलाई बलरामै हुनुपर्छ क्या। त्यहाँ नामले पनि सङ्केत के दिएको छ भने तटस्थ बस्नलाई बल चाहिन्छ क्या। बलराम बलरामको बल त यति थियो, एकचोटि हस्तिनापुरमा चाहिँ उनको हल्लो चाहिँ च्याम्मा हान्दा रिसले, त्यस्तो कथा प्रसङ्ग त्यस्तै बन्यो, हान्दाखेरि तान्दा हस्तिनापुर त्यत्रो ठुलो सहर वाङराङ वाङराङ हल्लिएको थियो। अब यो सङ्केत के दिएको भन्नाले उनीसँग यति बल भएको, त्यसकारण उनको नाम के त बलराम। अनि तटस्थ बस्नु सबभन्दा ठुलो ताकत हुन्छ। आमा बाबाले पनि त्यस्तो चोइस चुज गराउँछ नि, त यही केटासँग बिहे गर्ने कि त्यो केटासँग बिहे गर्ने भनेर। अनि त्यो चुज दिएपछि तपाईँले दुवै नेगेटिभ लागे पनि, यो पनि मलाई बिहे गर्न मन पर्दैन भन्दा भन्दै पनि दुईवटा चोइस दियो भने एउटा रोज्न तपाईँ बाध्य हुन्छ। त्यसकारण मान्छेलाई फसाउनु छ भने यही गर भनेर एउटा प्रस्ताव दियो भने गर्दैन, यो ट्रिक हो यो क्या। उसलाई दुईवटा प्रस्ताव दियो भने उस्तै उस्तै प्रस्ताव दिनु, एउटा प्रस्ताव उसले मान्छ। त्यही गेम खेल्छन् आमा बाबाले कहिलेकाहीँ छोराछोरीमाथि, नेताहरूले जनतामाथि, कहिलेकाहीँ दुकानदारले त्यहाँ चोइस राखेको हुन्छ नि, यो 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 गिफ्टको चोइस, तैँले यो किनिस् भने यो भए यो गिफ्ट पाउँछ। त्यो किन्ने कुरामा त्यति मोह हुँदैन, गिफ्ट सित्तैमा आउने भएकोले मोह हुन्छ क्या। अनि त्यो गिफ्टको लोभमा नचाहिने कुरा पनि किनेर ल्याएको हुन्छ कति मान्छे। यो ट्रिक हो, खेल्छन् मान्छेले। त्यसकारण जब मलाई नेगेटिभ र नेगेटिभमा रोज्नु पर्यो, मलाई दुवै ठिक लाग्दैन भने कसैले चोइस दिनासाथ मैले नै भन्न सक्दैन क्या। बल चाहियो त्यसको लागि, बलराम हुनु पर्यो। बलरामले नै भन्ने तरिका निकाले। तरिका के निकाले? मेरो त तीर्थयात्रा जानु छ। तीर्थयात्राकै प्लान बनाएकोलाई त फेरि काट्नु भएन। तीर्थयात्रा भनेको धेरै ठुलो कुरा हो हिन्दू समाजमा। त्यसपछि तीर्थयात्रामा निस्के बलराम। अब कहानी बहुत जटिल जटिल बन्दै जान्छ अगाडि। घुम्दा घुम्दै बलरामजी नैमिषारण्य भन्ने तीर्थमा पुग्छ। यो भारतवर्षको नैमिषारण्य अद्भुत तीर्थ छ, जहाँ मान्छेहरू कतै कथा भनिरहेका हुन्छन्, कतै ठाउँ ठाउँमा मेला जस्तै, महोत्सव जस्तै, जसरी महोत्सवमा ठाउँ ठाउँमा कार्यक्रम भइरहेको हुन्छ, नैमिषारण्यमा जहिले पनि यो धार्मिक मेला जस्तै भइरहेको हुन्थ्यो। पुगे बलराम। अब बलरामलाई नचिन्ने कोही भएन, बलरामलाई पनि भगवानको अवतार भनेर सबै चिन्छन्। त्यसकारण बलराम जहाँ जहाँ गए, जहाँ जहाँ योग्य भइरहेका थिए, जहाँ जहाँ कथावाचन हुँदै थियो, त्यहाँ त्यहाँका मान्छेहरू नतमस्तक भए। उनीहरू सबैले बलरामलाई चाहिँ अभिनन्दन गरे, अभिवादन गरे, स्वागत गरे। यसै क्रममा नैमिषारण्यमा नै सबभन्दा महत्त्वपूर्ण कथा एकातिर चल्दै थियो र यो कथावाचक त्यो बेलाको विख्यात व्यक्तित्व लोमहर्षण भन्ने एकजना सन्तले कथा वाचन गरिँदै थियो, जहाँ सबभन्दा बढी मान्छेको भिड थियो। त्यहाँ पनि बलरामजी पुग्नुभयो। त्यो पुग्नासाथ त्यहाँका 101 साधु सन्तहरू, नामी नामी साधु सन्तहरू जम्मै जम्मा भएको ठाउँ थियो। अनि सबै बलरामको सम्मानमा जरक जरुक उठेर अभिवादन गरे, अभिनन्दन गरे। अनि त्यतिन्जेल लोमहर्षण व्यासपीठमा बसिसकेका थिए। व्यासपीठ भनेको जहाँ गुरुहरू बसेर प्रवचन दिने गर्छन्, कथावाचन गर्ने गर्छन्, त्यस ठाउँलाई, त्यो स्थानलाई सबभन्दा पवित्र स्थान, सबभन्दा शक्तिशाली स्थान व्यासपीठ भनिन्छ। किनकि गुरु जहाँ बस्नुहुन्छ, यदि साँच्चै त्यो शक्तिशाली गुरु भइदियो भने, ज्ञानी गुरु भइदियो भने, उनी बसेको ठाउँको यो क्षेत्रमा पनि उनको ऊर्जा, उनको शक्ति त्यहाँ त्यो शक्तिले अनुप्राणित भइरहेको हुन्छ। सबै त्यहाँको आसनहरू र त्यहाँ राखेका सरसामानहरू सबै। त्यसकारण त्यसलाई शक्तिपीठको रूपमा लिइन्छ, त्यसकारण त्यसलाई व्यासपीठ भनिन्छ। त्यो पनि शक्तिपीठ हो। अतः व्यासपीठमा बसिसकेपछि सामान्यतया कोही पनि आफूभन्दा, गुरुभन्दा पनि ठुलै मान्छे आइदिँदा पनि त्यो जुरुक्क उठेर सम्मान गर्नु पर्दैन। अब यो हिन्दू परम्परामा अझ अरू देशमा पनि सम्मान प्रकट गर्ने एउटा तरिका जो मानव जातिले धेरै अगाडिदेखि अवलम्बन गरेको देखियो विभिन्न कल्चरमा, आफूभन्दा ठुलो मान्छे आयो भने उठेर सम्मान गर्नु, अरू सबैले गरे, तर व्यासपीठमै बसिसकेकोले लोमहर्षण चाहिँ उठेनन्। अब नउठ्नुको दुई कारण, एउटा व्यासपीठमा बसिसकेपछि नउठ्दा पनि हुन्छ, तर त्यहाँ जो मान्छे आए त्यो मान्छे होइन कि त्यो भगवान हो, भगवानको अवतार। अनि व्यासपीठमा बसिसकेपछि कति मान्छेलाई आफूभन्दा जति ठुलो आए पनि अहङ्कार पनि चढिरहेको हुन्छ, म व्यासपीठमा छु त्यसकारण म पनि ठुलै मान्छे हुँ भन्ने त लाग्न स्वाभाविकै, ठुलै भएर व्यासपीठमा बस्ने हो। तर उनीभन्दा ठुलो आएपछि त सम्मान त व्यक्त गर्ने हाम्रो यता पूर्वीय तरिका र पश्चिममा पनि उठेरै सम्मान गर्ने हो। सबै उठे तर लोमहर्षण उठेनन्। बलरामलाई च्वास्स लाग्यो, सबै उठ्छन् सम्मानमा, कस्तो भोँदो मान्छे होला, अब भगवानको अवतार आइरहेका छन्, सम्मान त गर्न नै पर्ने हो परिपाटी अनुसार। त्यसपछि बलरामलाई रिस उठ्छ। रिसलाई चाहिँ व्यक्त गर्नको लागि अगाडि चाहिँ त्यहाँ कुश थियो, कुश ट्याप्प समातेर ए मर, यति पनि नजानेको, सम्मान गर्नु पर्दैन आफूभन्दा ठुलालाई भनेर यस तरिके फाले थियो। त्यो कुश त रकेट जस्तै बनिदियो, ड्याङ्ग लागेछ कुशले, लोमहर्षण त्यही मरेछ व्यासपीठमै। के नि मान्छे। अब यहाँनिर यो कथा यसरी कुश भनेको त घाँस न हो, घाँसको एउटा त्यान्द्रोले कसरी मान्छे मर्छ भन्ने तर्क त आउन सक्छ, तर त्यसको जवाफ के हुन्छ भने कुनै पनि चिज चाहिँ कति बलियो छ भन्ने कुरा फोर्समा आधारित हुन्छ। जस्तै एउटा सियोलाई पनि यसरी फाल्दा त केही हुँदैन, तर त्यो सियोलाई चाहिँ अन्तरिक्षबाट चाहिँ स्पिडमा खसालिदियो भने त्यो सियोले पनि बमको काम गर्न सक्छ, एउटा सियोले पनि। किनकि कुनै चिज शक्तिशाली हुनलाई स्पिड जोड्यो भने त्यो शक्तिशाली हुन्छ, कमजोर चिज पनि स्पिड जोड्यो भने शक्तिशाली हुन्छ। अब त्यो उठाइरहेको त्यान्द्रो कसले उठाएको त भन्नाले बलरामले उठाएको। बलराम त भगवानको अवतार। अनि अर्को उदाहरण पनि बुझ्नुपर्छ क्लियर हुनको लागि। जसरी हामीले हातबाट गोली जुन छ नि, त्यो गोलीलाई उठाएर यसरी फाल्यौँ भने कोही पनि मर्दैन, अब गोलीले नै मर्ने हो नि, तर हातमा टिपेर गोली फाल्यौँ भने कोही पनि मर्दैनन्। तर त्यही गोली बन्दुकमा फिट गरेर हान्नुहोस्, त्यसैबाट मर्छ। त्यसकारण गोलीको पावर हुँदैन, स्पिडको पावर हुन्छ। Point to be noted. Balram त नामै बलराम, अत्यन्त बलशाली, त्यसकारण तपाईँको स्पिडको कारणले गर्दा त्यो त्यान्द्रो पनि के भन्छ, हतियार बनिदिन्छ। र मरे लोमहर्षण। लोमहर्षण मरेपछि त्यहाँ त एकछिन त सन्नाटा छायो, स्तब्ध भए सबै, किङ कर्तव्य विमूढ भए सबै, के गरौँ के गरौँ। अब भनौँ भने फेरि भगवान् कर्म गरेको छ, फेरि हत्याको कर्म, अपराध केही पनि होइन, फेरि अपराध अपमान मात्र। अनि यहाँ पनि पोइन्ट टु बी नोटेड, यो कथाको सन्देश के हो भने आफूभन्दा शक्तिशाली, धनमा शक्तिशाली हुन्छ कोही, बलैमा शक्तिशाली हुन्छ कोही, उमेरमा शक्तिशाली हुन्छ, जेठो बाठो भन्छौँ हामीहरू, बुद्धिमा आफूभन्दा माथि हुन्छ कोही, र त्यस्तो आफूभन्दा उच्च स्तरको मान्छे भेटियो भने त्यसलाई सम्मान प्रकट गर्न सकेन भने विनाश हुन्छ। घर परिवारमा त्यही भइरहेको हुन्छ। बुहारी र सासूको झगडा त्यही हो। बुहारीले कति बुहारीहरूले सासूलाई चाहिँ भाउ दिँदैनन्, सासू फेरि भाउ मात्रै खाएर बस्ने बानी छ, परम्परा त्यही हो। ठिकै सासू पऱ्यो भने त भाउ पनि देलान्, तर उसको पनि धेरै कमजोरी देखेपछि भाउ दिँदैनन् नि बुहारीले। भाउ नदिएपछि ऊ अझ बढी भाउ खोज्छ। त्यसै कारणले गर्दा त्यहाँ झगडा भइरहेको हुन्छ। त्यसैले जसले भाउ खोज्छ उसलाई भाउ दिनु सिक्नु, किनकि विद्या ददाति विनयम, यदि तपाईँमा विद्या ज्ञान छ भने त्यो ज्ञानको एउटा स्वरूप हुन्छ विनयशीलता। विनयशीलता भनेको नम्रता हो। अज्ञानताले तपाईँलाई अहङ्कारी बनाइदिन्छ, ज्ञानले तपाईँलाई विनम्र बनाइदिन्छ। त्यसकारण तपाईँ साधक हुनुहुन्छ, तपाईँ सत्सङ्गी हुनुहुन्छ भने यो ज्ञान साँच्चै फलीभूत भएको छ भने यो ज्ञानलाई अभ्यासमा ल्याउनुपर्छ। अभ्यासमा नल्याएको ज्ञान र नपचेको खाना दुवैले मार्छ मान्छेले। खाना पचेन भने त्यो नपचेको खाना पखाला भइदिन्छ, पेटमा रहिरहँदा पेटलाई पोल्ने काम गरिरहन्छ। त्यसकारण जसलाई सम्मान गर्नुपर्ने हो उनीहरूलाई सम्मान नगरिकन तपाईँले फुर्ती लाउनु भयो भने त्यो मान्छेले केही गर्नु पर्दैन। ठुलो मान्छेले, जस्तै तपाईँको परिवारको शक्तिशाली मान्छे, हाकिम मान्छे, त्यस्तो मान्छेलाई रिस उठ्यो भने उसले तपाईँलाई सहयोग नगरे पनि सिद्धिन्छ मान्छे। हाकिमले सहयोग गरेन भने के हालत हुन्छ है। अर्को अर्को मान्छेले जस्तै विदेश जाने चान्स आउँछ, ठुलो ठुलो योजनाहरू आइरहेको हुन्छ, पदोन्नतिको प्रसङ्ग आइरहेको हुन्छ। अनि त्यस्तोमा आफूभन्दा मास्लो मान्छे रिसायो भने उसले के गर्छ? अर्कैलाई त्यो जिम्मा दिइदिन्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, ठुलो मान्छेलाई जहिले पनि खुसी पार्नु, त्यसलाई मुदिता भनिन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा, चारवटा ब्रह्मविहारमा एउटा ब्रह्मविहार के त आफूभन्दा मास्लो मान्छेलाई जुनैसुकै मूल्यमा पनि उसलाई खुसी बनाउनु। अब उसलाई खुसी बनाउनलाई तपाईँलाई पैसा दिनु पर्दैन, किनकि तपाईँभन्दा माथि छ उसैसँग होला। उसलाई खुसी बनाउनलाई, सानो मान्छेलाई खुसी बनाउनलाई पैसा दिनु पर्ला, किनकि उसँग छैन। तर मास्लो मान्छेलाई खुसी बनाउनु त फ्रीमा बनाउने हो, उसलाई चाहिँ सम्मान दिए पुग्छ। तर कहिलेकाहीँ चाहिँ मान्छे यति अहङ्कारी बनिदिन्छ कि सम्मान दिनमा त पैसा जाँदैन, त्यो पैसा नजाने काम पनि गर्दैनौँ हामीहरू क्या। जस्तै आफूभन्दा ठुलो दाजु, आफूभन्दा ठुलो बाउ, आफूभन्दा ठुलो ठुलो आमा, गुरुजन, यी सबै चाहिँ पैसाको भोको हुँदैन। तपाईँको केही पनि चाहँदैनन् उनीहरूले, केही पनि चाहिँदैन, किनकि तपाईँभन्दा उनी माथि छ, सबै कुरा छन् उनीसँग। तर एउटा चिज त खोज्छ उनले, किन मनले खोज्ने सबभन्दा मास्लो कुरा भनेकै सम्मान हो। त्यसमा तपाईँ तलमाथि जसलाई नमस्कार गर्नुपर्ने हो तपाईँले नमस्कार नगर्नुहोस् त, उसलाई ड्याङ्ग चोट लागिहाल्छ। अब यस्तो नमस्कार गर्नुपर्ने मान्छेलाई यसो मात्रै गर्नुहोस् त, के ताल मान्छे। अझ नमस्कार गर्नुपर्ने मान्छेलाई गुड मर्निङ सर मात्रै भने पनि चोट लाग्छ, किनकि हाम्रो कल्चरमा त यसरी नमस्कार गर्ने हो नि। सर गुड मर्निङ, अचेलका केटाहरूले त्यही गर्छन् टिचरहरूलाई। यदि तपाईँ पुरानो जमानादेखि पढाउँदै आएको मान्छे हो, नमस्कार खुवाउँदै खाँदै आएको मान्छे हो भने गुड मर्निङ सर भन्दाखेरि चाहिँ बहुत गाह्रो हुन्छ टिचरलाई, के भने आयो त्यो उसको साथी हो म। याद राख्नुहोस्, यो हाम्रो मनोमय कोष छ। यो मनोमय कोषले के खोज्छ? प्रेम खोज्छ, सम्मान खोज्छ। मनोमय कोषले उसले ज्ञान खोज्दैन, उसले ध्यान खोज्दैन। ध्यान त हामीले दिने हो उसलाई शान्त पार्नलाई, उसले खोज्दैन त्यो कुरा। त्यसकारण यहाँ यस्तो अद्भुत कथा बनाइदिनु भएको छ। कथा अतिशयोक्ति लाग्छ। बलराम भगवान यत्रो ठुलो मान्छे, तर व्यासपीठमा चढेपछि केही अहङ्कार त चढेकै होला, लोमहर्षण बाजेको। त्यसकारण उहाँ उठ्नु भएन। बलरामले पनि केही गरेको होइन, ट्यान्द्रो लिएर फालेको। अब बलराम त बलरामै हो नि। यो भनेको के, ट्यान्द्रोले मान्छे मर्छ र भनेर त्यहाँ तर्क नगर्नु। हाकिमले तपाईँलाई सहयोग गरेन भने सर्व हुन्छ तपाईँ, ट्यान्द्रोले मर्छ मान्छे, जागिर चट हुन्छ यदि अस्थायी हो भने। त्यस कारण बाउले पनि छोरालाई सहयोग गरेन भने सम्पत्तिबाट वञ्चित बनाइदिन सक्छ। त्यसकारण आफूभन्दा ठुला मान्छेलाई जो कोही होस् उनीहरूलाई दिन सक्ने सबभन्दा ठुलो कुरा सम्मान तपाईँको उसले केही खोजेकै होइन। सानालाई धन पद चाहिने होला, माया चाहिने होला, तर ठुलोलाई त्यो चाहिँदैन। ठुलोलाई तपाईँको मायाको मतलबै छैन, उसलाई तपाईँको सम्मानको मतलब हुन्छ। सर म तपाईँलाई माया गर्छु भनेर हुन्छ? हाकिमलाई गएर सर माया गर्छु मतलब? त्यसकारण यो बलरामको कथा एकदम हामीलाई अस्वाभाविक कथा जस्तो लाग्छ नि। कहाँ एउटा त्यो जस्तै फुल उठाएको या चाहिँ घाँस उठाएको यसरी फालेर पनि मर्छ र भनेर तर्क गरेर नबस्नुहोस्। त्यो ठुलो मान्छे रिसायो भने चुट्कीभरमा ज्यान जान्छ मान्छे। यहाँ त ज्यानै गरेको कथामा चित्रण गरियो, तर हाम्रो पनि हाम्रा बाउले सहयोग नगरेको कारणले कति छोराछोरी छटपट भइरहेका हुन्छन्, टिचरले सहयोग नगरेको कारणले गर्दा कति पास हुनुपर्ने विद्यार्थी एक नम्बर कम दियो भने फेल हुने हुन्छ। कति टिचरसँग फुर्ती गर्ने तपाईँले 2 नम्बर काटिदिए तपाईँ चाहिँ एक वर्ष थन्किन्छ। अझ फुर्ती लाउने, गुड मर्निङ भन्ने, यति गर्न सक्दैन हो। टिचरलाई त यसरी यसरी झुकाएर सर जय होस् हजुरको सर भनेको भए 2 नम्बर थपेर दिन्छ, तैँले त ल्याएको होइन मेरो तर्फबाट ला। त्यो 2 नम्बर बढ्यो भने कहिलेकाहीँ चाहिँ फेल हुने पास हुन्छ, पास हुने मान्छे टप हुन जान्छ कहिलेकाहीँ। सानो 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 केही होइन क्या, तर त्यसले ठुल्ठुलो परिणाम ल्याउँछ। त्यही सन्देश यो शास्त्रले दिन खोजेको। खैर अब कथाको चुरोतिर आउँ। लास्टमा सबै ऋषिमुनिहरू वाल्ल परे, मार्नु त हुँदैन थियो, यो त ठुलै अपराध भयो जस्तो लाग्यो। अनि सबैले हात जोडेर भने, भगवान् ए यो त अवाञ्छनीय कुरा भयो, हो, अप्रिय कुरा भयो, ठुलै हाहाकार मच्यो यहाँ। अब फेरि चाहिँ भगवान् भनेर त थाहा छ नि, फेरि उनीलाई के गरे तैँले भनेको भए उनीहरूलाई पनि हान्दै सकेर अरू चलाक नि। प्रभु अनर्थ भयो, अब हजुरबाट गल्ती भएकै हो, त्यहाँदेखि हजुरले सजाय दिनु त ठिकै हो, तर ज्यानै लिने गरी सजाय अलिक बेसी पो भयो कि हजुर? आरोप लाउनु मिल्दैन, याद राख्नुहोस्। ठुलो मान्छेलाई आरोप लगायो भने गयो तपाईँ, आरोपै लगाउनु पर्यो भने यस्तो तरिका, हजुरबाट गल्ती भयो कि क्या हो हजुर? आफूभन्दा ठुलो हाम्रो समाजमा त लोग्नेलाई पनि पति देव मानिन्छ नि, उसँग फुर्ती गर्ने होइन कि उसलाई चाहिँ, अनि लोग्नेले पनि स्वास्नीसँग फुर्ती गर्ने होइन कि, किनकि एक अर्कासँग त आश्रित छन्। त्यसकारण त्यहाँ आरोप प्रत्यारोप होइन, विनम्रतापूर्वक हजुरबाट गल्ती भयो होइन कि मबाट केही गल्ती भएर हजुरले गल्ती हुनु पुग्यो कि, हजुरको गल्तीलाई मैले बचाउनै सकिनँ भन्दा कतिमा डार्लिङ हो त नि मबाटै गल्ती भएको बल्ल स्वीकार गर्छ उसले। अहङ्कार त यस्तो हुन्छ नि। सबैले बिन्ती गरे, अब के गरौँ त? यसरी बलरामले त्यसपछि विचार गरे, हो त गल्ती त भयो, किनकि ज्यानै गयो नि, यसरी फुल त फालेको हो, त्यान्द्रो त फालेको, गल्ती त भयो, ठुलै गल्ती भयो। गल्ती गरेपछि सबैले त्यो गल्तीलाई त स्वीकार गर्नुपर्छ, त्यहाँ भगवान्ले स्वीकार गर्छन्। अब यो पनि अर्को सन्देश हो फेरि, गल्तीलाई स्वीकार। गल्ती हुन्छ, त्यो गल्ती हुनु गल्ती होइन के, गल्तीलाई नस्वीकार्नु गल्ती हुन्छ। गल्ती हुनु गल्ती होइन, किन गल्ती सबैबाट हुन्छ, तर गल्तीलाई तपाईँले स्वीकार गरेन भने त्यहाँबाट तपाईँको हाम्रो पतन सुरु हुन्छ। त्यसकारण बलरामले चाहिँ गल्तीलाई स्वीकार गरे। ऋषिवर के गरौँ त्यसो भए? प्रायश्चित गर्नुहोस् भगवान्, प्रायश्चित गर्नुपर्छ, गल्ती भएको छ, के प्रायश्चित गरौँ अब? त्यसो भए भगवान् हजुर अब यहाँबाट सिधै घर जाने तर्खरमा हुनुहुन्छ, हजुर घर नगइबक्स्योस्, प्रायश्चित स्वरूप अब अझै थपेर दुनियाँभरका तीर्थयात्रामा गइबक्स्योस् अझै। अब यसलाई चाहिँ स्वीकार गरे। अनि अर्को पनि त्यहाँ प्रस्ताव थियो, र बेला बेला यो नैमिषारण्यमा दैत्यहरूले आएर हाम्रो यज्ञलाई डिस्टर्ब गर्न आउँछन्, बेला बेला समस्या ल्याउँछन् नैमिषारण्यमा। त्यो बेला आउने बाधाहरू हटाउनको लागि हजुर प्रकट भइबक्सियोस् र दैत्यहरूको संहार गरिबक्सियोस्। बलरामले यसलाई स्वीकार गरे, दैत्यबाट उनीहरूलाई बचाउने र आफू अब त्यो आफ्नो गल्तीको प्रायश्चित स्वरूप के गर्ने, फेरि दुनियाँभरका तीर्थ यात्रा जारी राख्ने। अब यो अर्को सन्देश हो। हामीबाट जुनसुकै पनि गल्ती भइदियो भने त्यसलाई पहिला स्वीकार्नु पर्यो, कहिलेकाहीँ क्षतिपूर्ति दिनु पर्यो भने त्यो पनि तयार हुनुपर्ने हुन्छ। जाँदा जाँदै एउटा कुरा भनौँ, जिन्दगीभर हामीबाट गल्ती भएका हुन्छन्, अनि त्यो गल्ती मैले गरेँ भन्ने विचार यहाँ रहिरह्यो भने यही मानसिक रोगको लागि पर्याप्त हुन्छ, किनकि त्यसले तपाईँलाई नेगेटिभ विचार ल्याइरहन्छ। हेत्तेरी मैले उसलाई मारेँ, हेत उसलाई मैले ठगेँ, हेत्तेरी मेरो कारणले ऊ मऱ्यो, हेत्तेरी मेरो कारणले ऊ बर्बाद भयो, हेत्तेरी मेरो कारणले, यस्तो विचार आइरह्यो भने पनि यो कालान्तरमा मानसिक रोगी बनाउनको लागि भूमिका खेल्छ। त्यसकारण यस्ता कुरालाई पहिलो कुरा स्वीकार्नु पर्यो, मबाट गल्ती भयो। त्यसपछि प्रायश्चित स्वरूप अब मैले कसरी यसको क्षतिपूर्ति दिने, त्यो क्षतिपूर्ति दिनासाथ नै त्यो गल्ती सधैँको लागि समाप्त भयो। होइन, तपाईँले क्षतिपूर्ति दिएन, स्वीकारिएन भने त्यो गल्ती तपाईँको खोपडीमा कम्प्युटरमा प्रोग्राम जस्तै बनिरहन्छ र त्यसले जिन्दगीभर तपाईँलाई बाधा दिन्छ, खुसी हुनको बाधा। अनि खुसी कहिल्यै हुँदैन, किनकि खुसी हुन खोजिन्छ, त्यो गल्ती आएर चाहिँ याद आउन साथ हेत्तेरी मबाट गल्ती भयो, त्यो हेत्तेरी मबाट गल्ती भयो, खुसी नै हुन दिँदैन। जबकि जीवनको उद्देश्य खुसी हुने हो सामान्यतया। अनि खुसी हुनुको लागि तपाईँलाई नेगेटिभ विचार आउनु हुँदैन। नेगेटिभ विचार तपाईँले नेगेटिभ काम गरेको छ, भएको छ आफूबाट, त्यसकारण त्यसलाई क्षतिपूर्ति दिनुपर्छ, प्रायश्चित गर्नुपर्छ। यदि प्रायश्चित गरेन भने तपाईँलाई पागल बनाउँछ कुनै दिन, पागलै नबने पनि जिन्दगीभर दुखी बनाइदिन्छ प्रायश्चित नगरेका गल्तीहरूले। कि क्षतिपूर्ति कि प्रायश्चित। Thank you.